नुवाकोटबाट आउनुभयो अरे घर चाहिँ। हजुर पनि यसो नुवाकोटको मान्छे भनिदिनुहोस्। नुवाकोटबाट आउनुभयो अरे घर चाहिँ। हजुर पनि यसो नुवाकोटको मान्छे भनिदिनुहोस्। समाजसेवी मनका धनी, अत्यन्तै यो संस्थालाई अति माया गर्नुहुने भाइ रूपक पाण्डेज्यूले पनि आज आफ्नो दिदी, हाल अहिले उहाँ अस्ट्रेलिया हुनुहुन्छ, उहाँको शुभ जन्मदिनको उपलक्ष्यमा यहाँ आएर बेलकोट घर भई हाल अहिले अस्ट्रेलिया बस्नुहुने भवानी पाण्डेज्यूको चाहिँ शुभ जन्मदिन मनाउनु भएको छ बाआमाको माझमा। उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना र उहाँको पिताजी
कुलदीप पाण्डे।
कुलदीप पाण्डे र माताजी सुभद्रा पाण्डेज्यूको कान्छी सुपुत्री हुनुहुन्छ उहाँ। उहाँ बुवा आमालाई पनि एकदम धेरै धेरै धन्यवाद। यस्तो छोरी पाउनु उहाँहरू पनि अति भाग्यमानी। उहाँहरूलाई पनि एकदम सुस्वास्थ्य दीर्घायु होस्, मङ्गलमय शुभकामना। अष्टचिरञ्जीवले सधैँ रक्षा गरून्। आमा बुवालाई पनि एकदम बा आमाको धेरैभन्दा धेरै आशीर्वादका साथै नानी भवानी पाण्डेलाई सात समुद्र पारी हुनुहुन्छ। नानीलाई जन्मदिनको एकदम लाखौँ लाख शुभकामना, सुस्वास्थ्य दीर्घायु होस्, मङ्गलमय शुभकामना।
अष्ट चिरञ्जीवीले रक्षा गरून् नानीलाई। सात समुद्र पारी हुनुहुन्छ, हरेक पाइला पाइलामा उत्तरोत्तर प्रगतिको कामना गर्दै सम्पूर्ण बाआमाको तर्फबाट र हाम्रो हिमालय वृद्धाश्रमको टिमको तर्फबाट उहाँलाई फेरि पनि जन्मदिनको शुभकामना। पितृले सधैँ उहाँलाई रक्षा गरून्, पितृले सधैँ उहाँलाई आशीर्वाद दिउन् र सम्पूर्ण परिवारमा पशुपतिनाथले एकदम कल्याण गरून् भन्दै यस भोजन सेवालाई सहजीकरण गर्नुहुने उहाँको आफ्नो भाइ रूपक पाण्डेलाई पनि एकदम धेरै धेरै धन्यवाद। हजुरलाई पनि एकदम बाआमाको धेरैभन्दा धेरै आशीर्वाद, समाजसेवी हुनुहुन्छ हजुर, होइन?
हुन्छ। आमा मेरो यही धरतीमा हुनुहुन्छ, बा माथिबाट हेरिराख्नु भएको छ होला है, आशीर्वाद मिल्छ भन्ने आशा छ।
मैले हजुर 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 आमा त्यही त होइन, पितृले चाहिँ आफूले सत् कर्म गर्नुपर्छ होइन।
यत्रो
सत्कर्म गरिसकेपछि पितृले अवश्य नै आशीर्वाद दिनुहुन्छ। यसमा बाबुहरूलाई पनि एकदम धेरै धेरै धन्यवादका साथै सम्पूर्ण यहाँ मिडिया बाबु नानीहरूलाई पनि एकदम बाआमाको धेरैभन्दा धेरै आशीर्वाद र हजुरहरूको पनि एकदम हरेक पाइला पाइलामा उत्तर प्रगतिको कामना गर्दै बाआमाको आशीर्वादका साथै पितृले सधैँ हजुरहरूलाई रक्षा गरून् भन्दै फेरि पनि नानी भवानीलाई जन्मदिनको लाखौँ लाख शुभकामना, धन्यवाद, नमस्कार।
केही
धन्यवाद। सात समुद्र टाढा रहेर पनि यस हिमालय वृद्धाश्रममा आश्रित असहाय अशक्त र आफ्नो परिवार घर परिवारविहीन 65जना वृद्ध बाबा आमा र बालिक बच्चाहरू लगायत 65जना यहाँ आश्रित बुबा आमाहरूलाई चाहिँ यो बेलुकाको मिठो भोजन सेवा अर्पण गराउनु भएकोमा नानीलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद। बुबा आमाको आशीर्वाद, सुस्वास्थ्य, दीर्घायुको कामना र जन्मदिनको लाखौँ लाख शुभकामना। यो सेवा सहजीकरण गराउनु भएकोमा आदरणीय भाइ हुनुहुन्छ रिजन शाह र रूपक पाण्डे भाइलाई पनि धेरै धेरै धन्यवाद।
म रूपक पाण्डे, रिजन शाह। हजुर
बुबा आमाको आशीर्वाद र नानीलाई पनि फेरि जन्मदिनको लाखौँ लाख शुभकामना। Happy birthday to you, God bless you नानी।
हुन्छ हुन्छ हुन्छ। हामीलाई धन्यवाद दिँदै गर्दा, हामीलाई आशीर्वाद दिँदै गर्दा हजुरहरूलाई त झन् कति आशीर्वाद लागिराखेको होला। यत्रो 65-65जना वृद्ध बाआमाहरूको स्याहार गरिराख्नु भएको छ, कति गाह्रो छ होला, त्यो पीडा छ होला है। अब हामीले आएर एक दिन आज यो एक छाक भनौँ न खाना खुवाउँदैमा यहाँका सबै समस्या पीडा न पहिलाको बुझ्न सक्छौँ न फेरि पर्ने पीडा मेट्न सक्छौँ। तर हामीले यस्तै जन्मदिन मनाउने विभिन्न अब भनौँ न कुनै कुनै खुसियालीमा यसरी हिमालय वृद्ध आश्रममा आएर सहयोग गर्न सक्नुहुनेछ सबैजनाले मिल्यो भने त होइन, हामीले त केही गर्न सक्दैन। आज एक दिन चाहिँ के भयो भने दिदी र हाम्रो सल्लाह भयो, बर्थडेको दिन वृद्ध आश्रममा खाना खुवाउने रहर छ, सोच छ मेरो भनेको कारण हामी यहाँ आउने बाटो खुल्यो। हजुरहरूलाई धेरै धेरै धन्यवाद, हामीलाई यो अवसर दिनुभयो। तपाईँहरूले सेवा गरिराख्नु भएको ठाउँमा हामीले पनि एक दिन भने पनि आएर सेवा गर्ने मौका मिल्यो। धन्यवाद भन्न चाहन्छु दिदी हजुरहरूलाई।
टिका।
हजुर
We welcome you all. It was pleasure to have a workshop you here. I'm the member of, I'm also person of this place. I'm very much grateful and thank you to coming and share hospitality tonight. It's all right. Thank you.
होइन, सबैलाई किन दुःख दियो, उहीँ उहीँ जाँदा।
नै नै होइन, सबैलाई दुःख नदिनु, त्यही बस्नु दिनु क्या।
होइन, यसो ल
यस्तो यहाँ देखिँदैन नि त त्यहाँ।
सक्ने हुनुहुन्छ त।
होइन, बरु हामी खिच्दै जाउँ न भन्नु।
नमस्ते सबै।
नमस्ते नमस्ते। हजुरको शुभ नाम?
सुन्दर कुमार विष्ट।
सुन्दर कुमार विष्ट। अहिले घर परिवारको एक्लो हो हजुर? छोरा छोरी बुहारी यस्तो कोही हुनुहुन्न?
छोरा पनि छन्, छोरी पनि छन्।
बुवा आमा
अब यहाँ छैनन्, बाहिर छन्,
बाहिर कन्ट्याक्ट सम्पर्क
केही पनि छैन।
केही पनि छैन।
छैन, यहाँ बस्छ भन्ने थाहा छैन?
यहाँ बस्छन् भने थाहा छ, तर उनीहरूलाई कन्ट्याक्ट गर्दैनन्, तर म चाहिँ गर्दिनँ।
थाहा छ? तपाईँलाई माया मारे उहाँहरूले।
अब होला, मैले अब नपढाएको होइन, दुःख गरेर पढाउनु छन्, पढाइसकेको छु। हामीले गर्नुपर्ने कर्तव्य हामीले गरिदिएको, उनीहरूले जेसै गरून् न, उनीहरूको विचार हो होइन। तर गाली नगर्ने छोराछोरीलाई आफूले गर्नु होइन, ठिक छ।
ल हजुरहरूलाई भोक लाग्यो होला है, दुःख पीडा व्यथा हजुरहरूको मनमा, सबैको मनमा छ है।
सबैको छ, सबैको कहानी
त्यो पीडालाई समाधान गर्नको लागि हिमालय वृद्धाश्रम केन्द्रले सहारा दिएको छ।
सहारा दिएको छ हामीलाई,
जे होस् खुसी हुनुहुन्छ हजुर, खुसी हुनुहुन्छ।
एकदमै एकदम खुसी।
ल खाना खानु होला हजुर सबैजना।
Thank you.
खाना खानुभन्दा अगाडि म आज एउटा मिठो बाँसुरीको धुन हजुरलाई सबैजनालाई सुनाउँछु है त।
ल त्यो भुइँमा राख्नु।
ल यहीँ सुनाऊ है, अनि त्यसपछि खाना खाने हामी तपाईँहरूलाई।
Thank you.
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday, Bhavani.
आज चाहिँ हामीले ह्याप्पी बर्थडे मनाउँदैछौँ हिमालय वृद्ध आश्रम केन्द्रमा आएर। तर मेरो बर्थडे चाहिँ होइन, मेरो दिदी भवानी पाण्डेको। उहाँ चाहिँ अस्ट्रेलियामा बस्नुहुन्छ।
उपस्थित महानुभाव सबैलाई हाम्रो जति पनि हामी आश्रितहरू छौँ यहाँ सबैको तर्फबाट हजुर सबैलाई धेरै धेरै धन्यवाद।
घर कहाँ?
आइदिनु भयो, खुसी लाग्यो। हाम्रो आश्रममा कति मजाले आइदिनु भयो। तर भए पनि हामीहरू आज यहाँ जसरी बसेका छौँ हेरिदिनु भयो। कुनै समयमा दिनमा आएर याद गरिदिनुहोस् हामीलाई। आज अलिक रात परेको छ एकदमै।
कति वर्ष हुनुभयो हजुर?
हामी त म 91
कति वर्ष?
91।
होइन होला,
असारमा, नेक्स्ट असारमा 91 पुग्छु।
91 वर्ष।
हजुर,
भर्खर 50-60 वर्ष जस्तै होला।
माथिको आशीर्वाद हो,
आशीर्वाद, हिमालय वृद्धाश्रम केन्द्रको पनि आशीर्वाद।
आशीर्वाद। यस्तो मेमहरू हामीले बस्नु पाएको यो पनि एउटा
घर
घर कहाँ हजुरको?
भाग्य। म जन्मेको भोजपुर हो।
भोजपुर। वृद्ध आश्रममा हजुरको यात्रा कसरी भयो
यहाँको यात्रा अब कहानीहरू धेरै थुप्रो छन्,
भन्न मिल्छ?
मिल्छन्, नमिल्ने होइन। म जन्मेँ भोजपुरमा।
भोजपुरमा।
मेरो आमा बाबाले हामीलाई दार्जिलिङको कालिम्पोङमा लगेर राख्नुभयो पढ्नको लागि। उहाँ लगेर राख्नुभयो हामीलाई। कालिम्पोङमा पढ्यौँ। कालिम्पोङमा क्लास 5सम्म पढेर त्यहाँदेखि क्लास नभएकोले गर्दा दार्जिलिङको एनबीमा लगेर भर्ती गर्नुभयो आमाले। म 5 वर्ष 6 वर्षमा बाबा बितिहाल्नुभयो। बाबा बितेपछि घरमा अलिक तकलिफ हुन थाल्यो। अनि आमाले लगेर एनबीमा भर्ती गर्नुभयो। अब एनबीमा म्याट्रिक गरिसकेपछि क्लास थिएन। आमाले फेरि कलकत्ता लगेर युनिभर्सिटीमा भर्ती गरिदिनु भयो र मैले त्यहाँबाट सिनियर क्याम्ब्रिज गरेँ। त्यति बेला ग्रेजुएसनहरू केही पनि थिएन, यहाँ इन्डियामा पनि थिएन, कहीँ पनि थिएन। र ग्रेजुएसनको लागि जानुपर्थ्यो लन्डनमा। लन्डनमा जाने पैसा
भात खाने होइन? भात
र म त्यहाँबाट सिनियर क्याम्ब्रिज गरेपछि म फर्केर आएँ। आएपछि भुटानबाट कोटा आएँ भोकेसनलको लागि।
सर सम्पर्क गराइदिनु उहाँको लाइसेन्स।
ए
धन्यवाद धन्यवाद। म पनि दिदीहरूले हिमालय वृद्धाश्रम केन्द्रले पनि धन्यवाद आशीर्वाद दिइसक्नु भएको छ। मेरो दिदी बाबा बुवा पिता कुलदीप पाण्डे अनि सुभद्रा देवी पाण्डेको म सुपुत्र कान्छो छोरो रूपक पाण्डे अनि मेरो दिदी कान्छी दिदी भवानी पाण्डेलाई धेरै धेरै धन्यवाद, जन्मदिनको शुभकामना भन्न चाहन्छु। बच्चामा हामीले सुन्थ्यौँ वृद्ध आश्रममा गएर बस्ने कुराहरू, बुढो भएपछि वृद्ध आश्रममा बसिन्छ भन्ने कुरा सुनेका थियौँ। आज प्रत्यक्ष रूपमा मैले मेरो दिदीको कारण, भवानी पाण्डेको कारण अनि रिजन शाह हाम्रो साथी सरको कारण केही छिन भने पनि मैले पीडा बुझ्न पाएँ, देख्न पाएँ, महसुस गर्न पाएँ। दिदीले गरेको जस्तै कार्य आगामी दिनमा हामी पनि गर्छौँ, गर्दै पनि आइराखेको छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हिमालय वृद्ध आश्रम केन्द्रलाई पनि, जसले 60-65 जना त अहिले हुनुहुन्छ भने त्योभन्दा अगाडि कतिजनालाई हेर्नुभयो, के के भयो होला, ती कुराहरू त अब हामीलाई अहिले थाहा हुँदैन। यसरी दुःख सुखमा साथ दिएर राख्नुभएको छ। हिमालय वृद्ध आश्रम केन्द्रलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब खाना खुवाउनु पर्यो दिदी है।
ल बाबुलाई पनि फेरि बाँसुरीको मिठो धुन बुवा आमालाई एकदम सुनाइदिनु भयो। बुवा आमा पनि एकदम हँसिलो, अहिलेसम्म पनि हाँसिरहनु भयो बाँसुरीको धुन सुन्दाखेरि। अब बेला बेलामा हजुरलाई फुर्सद भएदेखि यसो कहिलेकाहीँ आएर यसो सुनाउन आउनु होला भन्दै हजुरलाई फेरि पनि हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, ल हुन्छ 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 हुन्छ। र हामीले यो गरेको कार्यहरू तपाईँहरूले पनि हेर्दै हुनुहुन्छ भने सम्पूर्ण दर्शक श्रोता आमा बा दिदीबहिनी दाजुभाइहरूले पनि यस्तै कार्य गर्नुहोला। तपाईँहरूले यो लोकेसन ठ्याक्कै भनिदिनु त, यहाँ हिमालय वृद्धाश्रम केन्द्र टोखा नापा 9 गोमबु काठमाडौँमा सम्पर्क गर्न सक्नुहुनेछ।
तोखा
तपाईँहरूले सम्झिन सक्नुहुनेछ। नम्बर 98 5 10 00 257।
00।
तपाईँहरू पनि यसरी जन्मदिनको दिन अथवा कुनै केहीमा खुसी भएको दिन यस्तै गरी वृद्ध बा आमालाई सहयोग, सपोर्ट, वृद्ध बा आमाको आशीर्वाद लिन चाहनुहुन्छ भने तपाईँले हिमालय वृद्धाश्रम केन्द्रलाई सम्झिन सक्नुहुनेछ। अब म चाहिँ ढिलो नगरी खाना बुवा आमालाई खुवाउनेतर्फतिर लागेँ।
अन्तिममा अब मैले जस्तो ढिला कसैले नगरोस् भन्नु।
ढिलो भयो, अब त्यसको लागि सबैसँग क्षमा मागिसकेँ मैले है, सरी भनिसकेँ। धन्यवाद धन्यवाद। म पनि दिदीहरूले हिमालय वृद्धाश्रम केन्द्रले पनि धन्यवाद आशीर्वाद दिइसक्नु भएको छ। मेरो दिदी बाबा बुवा पिता कुलदीप पाण्डे अनि सुभद्रा देवी पाण्डेको म सुपुत्र कान्छो छोरो रूपक पाण्डे अनि मेरो दिदी कान्छी दिदी भवानी पाण्डेलाई धेरै धेरै धन्यवाद, जन्मदिनको शुभकामना भन्न चाहन्छु। बच्चामा हामीले सुन्थ्यौँ वृद्ध आश्रममा गएर बस्ने कुराहरू, बुढो भएपछि वृद्ध आश्रममा बसिन्छ भन्ने कुरा सुनेका थियौँ। आज प्रत्यक्ष रूपमा मैले मेरो दिदीको कारण, भवानी पाण्डेको कारण अनि रिजन शाह हाम्रो साथी सरको कारण केही छिन भने पनि मैले पीडा बुझ्न पाएँ, देख्न पाएँ, महसुस गर्न पाएँ। दिदीले गरेको जस्तै कार्य आगामी दिनमा हामी पनि गर्छौँ, गर्दै पनि आइराखेको छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हिमालय वृद्ध आश्रम केन्द्रलाई पनि, जसले 60-65 जना त अहिले हुनुहुन्छ भने त्योभन्दा अगाडि कतिजनालाई हेर्नुभयो, के के भयो होला, ती कुराहरू त अब हामीलाई अहिले थाहा हुँदैन। यसरी दुःख सुखमा साथ दिएर राख्नुभएको छ। हिमालय वृद्ध आश्रम केन्द्रलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब खाना खुवाउनु पर्यो दिदी है।
ल बाबुलाई पनि फेरि बाँसुरीको मिठो धुन बुवा आमालाई एकदम सुनाइदिनु भयो। बुवा आमा पनि एकदम हँसिलो, अहिलेसम्म पनि हाँसिरहनु भयो बाँसुरीको धुन सुन्दाखेरि। अब बेला बेलामा हजुरलाई फुर्सद भएदेखि यसो कहिलेकाहीँ आएर यसो सुनाउन आउनु होला भन्दै हजुरलाई फेरि पनि हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, ल हुन्छ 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 हुन्छ। र हामीले यो गरेको कार्यहरू तपाईँहरूले पनि हेर्दै हुनुहुन्छ भने सम्पूर्ण दर्शक श्रोता आमा बा दिदीबहिनी दाजुभाइहरूले पनि यस्तै कार्य गर्नुहोला। तपाईँहरूले यो लोकेसन ठ्याक्कै भनिदिनु त, यहाँ हिमालय वृद्धाश्रम केन्द्र टोखा नाका 9 गोमबु काठमाडौँमा सम्पर्क गर्न सक्नुहुनेछ।
तोखा
सम्पर्क।
तपाईँहरूले सम्झिन सक्नुहुनेछ। नम्बर 9851000257। तपाईँहरू पनि यसरी जन्मदिनको दिन अथवा कुनै केहीमा खुसी भएको दिन यस्तै गरी वृद्ध बाआमालाई सहयोग, सपोर्ट, वृद्ध बाआमाको आशीर्वाद लिन चाहनुहुन्छ भने तपाईँले हिमालय वृद्धाश्रम केन्द्रलाई सम्झिन सक्नुहुनेछ। अब म चाहिँ ढिलो नगरी खाना बुवा आमालाई खुवाउनेतर्फतिर लागेँ।